नमस्कार, म दिपेन्द्र रिजाल तपाईहरु समक्ष मोटिभेसनल एन्ड क्रिएटिभ जोन मार्फत मानिसको जीवनमा अत्यन्तै आवश्यक पर्ने अति नै महत्त्वपूर्ण विषयहरू पस्कने जमर्को गर्दैछु। आशा छ तपाईहरुले हरेक प्रस्तुतिलाई साथ दिन यो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहुनेछ।
मानिसले जीवनमा ठुलै ठक्कर खाएपछि पछुतो मान्दै भन्न थाल्छ, हरे शिव, मैले कस्तो भुत्तो दिमाग बोकेर आएछु, पढेको कुरा केही सम्झनै सक्दिनँ, कुनै कुरा कण्ठ हुँदै हुँदैन, अनि पल्ला घरको रामेको जस्तो तीक्ष्ण बुद्धि भएको भए म के गर्थेँ होला, मलाई भगवानले किन तेजिलो दिमाग दिएनन्। अनि अरूको प्रतिभा देखेर लोभ लालच देखाउनेको पनि कुनै कमी छैन। लोकसेवामा उसले नाम निकाल्यो, मैले निकाल्नै सकिनँ। ऊ पढाइमा प्रथम भएर पुरस्कार पायो, मैले पाउनै सकिनँ जस्ता दिमागी क्षमता सम्बन्धी नैराश्यता पोखिएका शब्दहरू कति सुनियो सुनियो। तर हरेक व्यक्तिले जन्मदै बोकेर आएको दिमागी क्षमतालाई भने तीक्ष्ण बनाउने उपाय कतै पाइएन। आजको यो विशेष प्रस्तुति वैज्ञानिक तथा अनुसन्धानकर्ताद्वारा पत्ता लगाइएका 7वटा वैज्ञानिक कलाहरू प्रस्तुत गरिएका छन्। प्रस्तुति अन्त्यसम्म हेर्न र च्यानलमा नयाँ भए सब्सक्राइब गरी नयाँ अझै रोचक प्रस्तुति हेर्ने मौका नछुटाउनुहोला। उपाय नम्बर 1, do brain alerting activities. दिमाग सक्रिय बनाउने क्रियाकलापहरू दैनिक गर्ने। हरेक मानिसको मस्तिष्कमा लाखौं कोशिकाहरू हुन्छन् जुन हामीले गर्ने दिमागी क्रियाकलापको समयमा सक्रिय हुन्छन्। जति बढी हाम्रो मस्तिष्कमा इलेक्ट्रिकल कनेक्सन प्राप्त हुन्छ त्यति नै हाम्रो स्मरण शक्ति राम्रो बन्दै जान्छ। हामी हाम्रो दैनिक जीवनमा शारीरिक अन्य अङ्गहरू हरपल कसरत गरिरहेका हुन्छौँ, तर सबैभन्दा बढी महत्त्व राख्ने दिमागीको कसरत कमै गर्छौँ। त्यसैले गर्दा नै हो हाम्रो दिमाग तेजिलो बनाउन नसकिएको। त्यसैले जो व्यक्तिहरूले प्रत्येक दिन दिमाग खियाउने दुई चारवटा प्रश्नहरू र त्यसको उत्तर दिने बानी बसाल्छ अनि दिमागको सक्रियता बढ्न थाल्छ। त्यसै गरी हरेक अभिभावकले आफ्नो बालबच्चालाई या शिक्षकले विद्यार्थीलाई केही क्रियाकलापहरू जस्तै दुवै हातले लेख्ने अभ्यास गराउने, चेस खेल्न लगाउने, क्रसवर्ड पजल जस्ता समस्याको समाधान गर्न लगाउने, खेल्ने, नयाँ नयाँ भाषाहरूका शब्दहरू सिक्न र अभ्यास गर्न लगाउने, दैनिक 10 देखि 20 वटा नयाँ मिति तथा कसैका फोन नम्बर सम्झने क्रियाकलाप गर्ने, क्रिएटिभ एक्टिभिटी जस्तै चित्र कोर्ने, कविता, गीत, गजल सृजना गर्ने, नयाँ आइडिया जन्माउने, रुबिक क्युबको समस्या समाधान गर्ने, वैकल्पिक हातले ब्रस गर्ने जस्ता क्रियाकलाप गर्न सकियो भने हाम्रो दिमागको सक्रियता बढ्ने र मस्तिष्कभित्रको न्युरोन बीचको कनेक्सन स्ट्रङ भई बिस्तारै दिमाग तेजिलो बन्न थाल्छ। दोस्रो उपाय, डेभलप फोटोग्राफिक मेमोरी, फोटोयुक्त मेमोरी विकास गर्ने। हामीले अध्ययन गर्ने प्राय सामग्रीहरू शब्दमा, वाक्यमा, अनुच्छेदका रूपमा हुन्छन्। ती शब्द र वाक्यलाई सुनेर, हेरेर वा आफैले पढेर कण्ठ पारी दिमागमा लामो समयसम्म राखिरहन कठिन हुन्छ, किनकि हाम्रो दिमागले हरेक वस्तु र अक्षरलाई इमेज या फोटोमा परिणत गर्न प्रयास गर्छ। किनकि हाम्रो दिमागले फोटोको अध्ययन गर्छ, अक्षरको होइन। त्यसैले हामीले कुनै कुरा नोट, किताब, लेख अध्ययन गर्दा त्यसलाई इमेजमा परिणत गर्ने अभ्यास गर्नुपर्छ। अझै धेरै विद्यालयहरूमा शिक्षकले विद्यार्थीलाई अर्थ नबुझाइकन कण्ठ पार्न मात्रै लगाइएको पाइन्छ। हाम्रो दिमागले कण्ठ पारेको भन्दा हरेक लेखाइलाई इमेज बनाउने प्र्याक्टिस गर्न लगाउनुपर्छ। यो क्रियाकलाप सजिलो भने अवश्य छैन। किताबको पाना हेर्दै दिमागमा इमेज बनाउँदै, हेर्दै इमेज बनाउँदै सुरु सुरुमा एउटा वाक्यलाई 10-15 पटकसम्म या दिनमा 1 घन्टाको दरले 1 महिनासम्म यो क्रियाकलापमा निरन्तरता दिने हो भने हामीले लेखेका नोट किताबको पानाभित्रको लेखाइ झलझल्ती दिमागमा आउन थाल्छ, जसबाट चमत्कारिक क्षमता प्राप्त गर्न सकिन्छ। तेस्रो उपाय, make connection and use all senses in learning. सिकाइमा सम्बन्ध जोड्ने र सबै स्नायुहरूको प्रयोग गर्ने। सिकाइमा सम्बन्ध जोड्ने र सबै स्नायुहरूको प्रयोग गर्ने। धेरै व्यक्तिमा एउटै गुनासो हुन्छ, अध्ययन गर्यो चाहिएको बेलामा सम्झनै सकिँदैन, या घरमा पढ्नु पर्यो परीक्षामा लेख्ने बेलामा दिमागमा ल्याउनै सकिँदैन।
यो समस्याको समाधान केवल सिक्ने तौर तरिका परिवर्तनबाट सम्भव छ। कुनै पनि वस्तुको अध्ययन गर्दा त्यसलाई परिचित अर्को वस्तुसँग तुलना गर्ने, सम्बन्ध पत्ता लगाउने, देखिरहेको, नदेखेको, नसुनेको, नभोगेको ज्ञान तथा सूचनालाई देखेको, सुनेको, भोगेको ज्ञानसँग सम्बन्ध स्थापना गर्दै अध्ययन गर्ने गर्नुपर्छ। त्यसै गरी हामीले अध्ययन गर्ने समयमा सकभर सबै सेन्स अर्गानलाई अनुभव गर्न लगाएर सिक्ने बानी बसाल्न सक्नुपर्छ। ड्रागन फ्रुटको बारेमा बुझाउनु परे देखाउने, सुँघाउने, चखाउने, छुन लगाउने, गन्ध सुँघाउने, महसुस गर्न लगाउने जस्ता गुणहरू, त्यसका गुणहरू भनेर कन्सेप्ट बसाउन खोजिएमा त्यो भुलेर पनि जीवनमा बिर्सन सकिँदैन। तर हाम्रा धेरै ज्ञान मात्रै सुन्ने र सम्झने तरिकाबाट सिक्ने गरिन्छ, जसले गर्दा ती कुरा मस्तिष्कले लामो समयसम्म राख्न सक्दैन र आवश्यक परेको बेलामा त्यो ज्ञान प्रयोग गर्नै सकिँदैन। चौथो उपाय, do regular meditation and listen music. ध्यान योगको दैनिक अभ्यास गर्ने तथा सङ्गीत सुन्ने। ध्यान योगको दैनिक अभ्यास गर्ने तथा सङ्गीत सुन्ने। हाम्रा वातावरणमा हजारौँ विषयवस्तु हुन्छन् जुन दिमागले खेलाइरहेको हुन्छ। त्यसमाथि दुःख, पीडा, वेदना, समस्याका बोझ पनि त्यही एउटै दिमागमा रुमलिरहेको हुन्छ। त्यसै गरी रिस, लोभ, लालच, ईर्ष्या, नकारात्मक जस्ता भावनाले दिमागलाई प्रदूषित गराइरहेको हुन्छ। जब हामी हाम्रो दिमागमा विगत, वर्तमान, भविष्यका विभिन्न सोचाइ अनुभवले यात्रा गर्न थाल्दछ, त्यसपछि हामी कुनै अत्यावश्यक र महत्त्वपूर्ण सिकाइप्रति ध्यान दिनै सक्दैनौँ। यो दिमागी क्षमतालाई वृद्धि गर्नु र दिमागलाई फ्रेस राख्न दिनमा कम्तीमा पनि कुनै राम्रो आसन या शान्त स्थानमा बसी 20 मिनेट भने पनि तपस्यामा लीन हुने, दिमागलाई स्थिर राख्ने, मनमा शान्ति ल्याउन सकिएमा ठुलै उपलब्धि हासिल गर्न सकिन्छ। त्यसै गरी दिमागमा सोच्ने शक्ति बढाउन र दिमागलाई फ्रेस बनाउन र शान्त र सक्रिय बनाउन सङ्गीतले ठुलो भूमिका खेल्दछ। त्यसैले दैनिक योगको साथसाथै केही समय आफ्ना मनपर्ने सङ्गीतमा पनि हामीले लगाउनु पर्ने हुन्छ, जसले हाम्रो दिमागको क्षमतामा वृद्धि गर्दछ। पाँचौँ उपाय, use of brain food daily. दिमाग बढाउने खानेकुराको दैनिक उपभोग गर्ने। दिमाग बढाउने खानेकुराको दैनिक उपभोग गर्ने। हरेकका शरीरका हरेक अङ्गहरूले आफ्नो काम गर्न शक्तिको आवश्यकता पर्छ, जुन हामी दैनिक खानपान आहार विहारबाट प्राप्त गर्दछौँ। अझ हामीले खाएका खानेकुराबाट प्राप्त हुने सम्पूर्ण शक्तिको 20% शक्ति मस्तिष्क एउटैले खपत गर्नुपर्छ। त्यसैले त काम गरेको बेलामा भन्दा पठन पाठन धेरै गरेको बेलामा बढी भोक लाग्छ र थकानको महसुस पनि बढी हुन्छ। त्यसैले हाम्रो मस्तिष्कलाई सक्रिय बनाउन या मस्तिष्कको क्षमता वृद्धि गर्न ओमेगा 3 फ्याटी एसिड र प्रोटिनको आवश्यकता पर्छ, जुन प्राप्त गर्न समय समयमा सालमन र ट्राउट जातका माछा, ओखर, काजु, बदाम, फर्सीको बियाँ, ब्रोकाउली, एभोगाडो जस्ता खानेकुराहरू प्रशस्त खाने गर्नुपर्छ। हाम्रो दिमागी क्षमता, हाम्रो सोच्ने तौर तरिका, हाम्रो दैनिक बानी व्यवहार मात्र होइन, दैनिक खानपानमा पनि निर्भर रहेको वैज्ञानिक तथ्यले नै प्रमाणित गरिसकेको छ। त्यसैले हाम्रो भोजनमा ती वस्तुहरूको उपभोगलाई बढाउनु पर्यो र जसले गर्दा दिमागी क्षमता हाम्रो बढाउँदछ। छैटौँ उपाय, increase creative and imaginative activity वा सृजनात्मक तथा परिकल्पनात्मक क्रियाकलाप बढाउने। सृजनात्मक तथा परिकल्पनात्मक क्रियाकलापहरू बढाउने। एउटै ज्ञानको पुनरावृत्ति र स्मरणले दिमागलाई रिजिड र सृजनशील तथा परिकल्पनात्मक क्रियाकलापले दिमागलाई फ्लेक्सिबल अथवा लचकदार बनाउने काम गर्छ र मस्तिष्क सक्रिय बनाउन सहायता गर्दछ। कुनै कुरा पटक पटक दोहोऱ्याएर पढ्नुभन्दा सृजनशील तरिकाबाट सृजनशील कार्यहरू गरेर, जस्तै कथा कविता लेख्ने, चित्रकलामा भाग लिने, नयाँ वस्तुको परिकल्पना गर्ने, नयाँ सोचाइ ल्याउने, नयाँ दृष्टिकोण पेश गर्ने, प्रस्तुत गर्ने, भिन्दै र क्रिटिकल सोचाइ लिने, 50 वर्षपछिको जीवनको परिकल्पना गर्ने, विभिन्न साहित्यिक कृतिहरू अध्ययन गर्ने र त्यसलाई हाम्रो सोचाइको स्तरलाई त्यसैबाट बढाउन सकिन्छ।
सिप र शब्दसँग खेल्न सक्ने, कुनै रचना रच्न सक्ने व्यक्तिहरू प्राय तीक्ष्ण दिमागका हुन्छन्, किनकि सृजनात्मक सिप र कला परिकल्पनात्मक क्षमताले मानिसको मस्तिष्कलाई तेजिलो र सक्रिय बनाउँदछ। सातौं उपाय, acupressure practice and discard some acts. Acupressure practice and discard some acts. Acupressure अभ्यास र केही कार्यहरू हाम्रो जीवनबाट हटाउने। मानिसले दैनिक जीवनमा गर्न सक्ने केही सजिला यस्ता अभ्यास छन् जसले मस्तिष्कको शक्ति बढाउन सहायता गर्छ। जस्तै बुढी औँलाको टुप्पालाई चोरी औँलाको टुप्पाले एक आपसमा थिच्ने, जुन दिनमा 5 देखि 7 पटकसम्म गर्ने गरेमा, जसबाट प्युटिटरी र पिनेल ग्ल्यान्ड्समा एक्टिभेट भई त्यहाँबाट यस्ता हार्मोन उत्पादन हुन्छन् कि जसले ब्रेन सक्रिय बनाई ब्रेनको पावर बढाउन सहायता पुर्याउँछ। त्यसै गरी दिनमा 2-4 पटक हातको औँलाले निधारको बीच भागमा थिच्ने, बिस्तारै नरम तरिकाले थिच्ने गर्नाले पनि मस्तिष्कमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। त्यसै गरी सचेतना वृद्धि गरी माइन्डलाई रिफ्रेस गर्नु परेमा दुवैपट्टि कन्सर्टमा बिस्तारै हातले थिच्ने, मालिस गर्ने गर्नुपर्छ। यसलाई दिनमा कम्तीमा पनि 3 पटक गर्नुपर्छ। यस्तै मानिसको टाउकोमा कुनै हलुङ्गो वस्तु या किताब या कपडा राख्ने र कुनै पढाइका विषयवस्तु स्मरण गर्ने अभ्यास गर्ने, जसले मस्तिष्कको शक्तिमा उल्लेखनीय सुधार ल्याउन सकिन्छ। त्यसै गरी कम निदाउने, गुलियो पदार्थहरू बढी उपभोग गर्ने, प्रविधिमा बढी भर पर्ने, तनाव बढी लिने र नकारात्मक धारणा बढी राख्ने लगायतका क्रियाकलापहरूले मस्तिष्कको क्षमतामा ह्रास ल्याउने हुनाले ती क्रियाकलापलाई हटाउन सकेमा हाम्रो ब्रेन पावर अत्याधिक रूपमा बढाउन सकिन्छ। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्न र च्यानलमा नयाँ भए सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।